ब्रिफिङ गर्दै हुनुहुन्छ आफ्ना पार्टी, विशेष गरी आफ्नो टिमलाई मोर्चाको तर्फबाट उहाँहरूले सुकुम्बासी मोर्चाको तर्फबाट भर्खरै ज्ञापन पत्र बुझाएर फर्किँदै हुनुहुन्छ उहाँहरू। यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय परिसरमा हामी छौँ। उहाँहरूले यहाँ थोरै बताउँदै हुनुहुन्छ, हामीले उहाँहरूको कुरालाई सुन्नेछौँ।
हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आन्दोलनलाई साथ र सहयोग दिँदै अहिले रासोपा पार्टी कार्यालयसम्म आइदिनु भएको सम्पूर्ण साथीहरूलाई नमस्कार र अभिवादन र यहाँ पत्रकार मित्रहरूलाई पनि। हामीले आज हाम्रो एउटा पीडा अहिले सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर लाउने कुराकानी आएको थियो, त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्र हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ।
अलि तल अलि तल अलि तल
उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको बासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ। आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनु हुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ त्यो अनुरोध पनि गर्दै यहाँबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।
तपाईँहरूको नेता नै पक्राउ परेका छन्।
यहाँको परिचय भोलि अब जोर चल्नु भएछ, हामीलाई त ढुक्क हुनु पर्यो नि त, हामीलाई ढुक्कसँगले बस्नु पर्यो नि त। हजुरले भनेको कुरा मेरो पनि हो होइन, होइन माधव, त्यसो म पनि तपाईँहरूको साइडबाट हो। त्यसो भएको हुनाले होइन मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो होइन, त्यही कुरा मागेको। धन्यवाद।
उहाँहरूको टिमबाट यति बेला भर्खरै छलफल सकेर निस्किसक्नु भएको
उहाँहरू सहमति गरेर बनाएको हो। पहिला सहमति गर्नु पऱ्यो नि त, तिमीहरूको लागि म यो बनाउँदैछु भनेर व्यवस्थापन नगरिकन त्यत्तिकै बनाएर लिएर गएर हुन्छ। अगाडि आएर मिटिङ बस्नु पऱ्यो सबैसँग, यहाँ बनाउँदैछु अपार्टमेन्ट, तिमीहरू जाने कि नै, यो नभन्ने बनाउने अनि अलिक भ्रष्टाचार लिएर गएर हुन्छ होइन। त्यसमा जाने सरकारले लक्ष्यता निकाल्नु पऱ्यो नि त, उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो नि त। के गरेर कन्भिन्स हुन्छ त? कन्भिन्स गर्नु छैन, अब मजाले आफ्नो मर्जीले अपार्टमेन्ट बनाउने, अनि त्यहाँपछि आएर ल जाऊ जानुहुन्छ, हजुरको घरमा आएको म डाँडामा घर बनाइदिन्छु, तपाईँ जाऊ भने तपाईँ जानुहुन्छ, जानुहुन्न। त्यही भएर तपाईँसँग पहिला सुरु सहकार्य गर्नु पऱ्यो। तपाईँलाई के चिज दिँदाखेरि यो मान्छेहरू जान्छन् त होइन, जबहरू दिएर जान्छन् कि, त्योहरू त सरकारसँग छ त। त्यो चिजहरू लिएर गएर मात्रै अपार्टमेन्ट बनाएको भए राम्रो हुन्थ्यो। त्यही भएर सरकारले पहिला सुरु आउनु, फिल्डमा आउनुहोस्, रवि लामिछाने जडीबुटीको फिल्डमा आउनुहोस्, बसेर कुरा गरौँ। यदि तपाईँहरूले र हाम्रो बिचको कुरा मिल्छ भने हामीहरू खान रेडी छौँ, तर कुरा त मिल्नु पऱ्यो नि त। त्यत्तिकै आएर मोटो सहर हुन्छ मान्छेको घर, हजुरको घर नै रविजी, हजुरको घर ढल्दाखेरि तपाईँलाई मन दुख्छ कि नै? यति कुरा किन बालेनजी, तपाईँको घर यदि भत्कियो अस्तिको होइन 24-25को आन्दोलनमा तपाईँको घर जल्दाखेरि तपाईँको मन दुख्थ्यो कि नै? अब अरूलाई त थाहा छ, सेवाजीलाई थाहा छ, सर्वेज्यूहरूलाई कति मन दुख्यो होला, केपीज्यूहरूलाई मन दुख्यो भनेपछि यस्तै गरेर अरूको मन दुख्छ भने थाहा हुन्न। त्यही भएर पहिला सुरु सुकुम्बासीहरूसँग बसेर कुराकानी गरेर मात्रै अगाडि काम गर्दाखेरि सबैको लागि भलो हुन्छ। नत्र भोलिको दिनमा यो सरकारले यो कदम चाल्छ भने आफ्नो खुट्टामा आफैले पन्चर हानेको हो, आफ्नो खुट्टामा आफैले पन्चर हान्दैछ। सरकार अब टिक्दैन। यदि सरकारले यो गर्छ भने सरकार अब टिक्दैन। अब सरकारको आयु घट्दैछ। बालेनजी याद गर्नुहोस्, 5 कदम भोलिको हान्दै हुनुहुन्छ नि, एक ठाउँमा हान्नुहुन्छ भने तपाईँको सरकार गिराउनको लागि हजारौँ जनता सडकमा आउने सरकार होइन। किनकि हामी बालेनको काम राम्रो काममा ताली पिट्ने पनि हामी हो क्या, चुनावमा जिताउने सबै हामी हो क्या। हामीलाई यो प्रक्रियाको उ गर्छ भने सरकारलाई हामी छोड्ने छैनौँ हो। 23-24 सम्झिनु एकचोटि, 23-24 भन्दा ठुलो आन्दोलन भएन भने म यो मुखै देखाउन।
दिने नै दिने।
सरकारले गरिब जनताहरूलाई मार्छ भने सबैभन्दा अगाडि म हो।
हो
भाइको त भाइको पनि दम हेर्नु त, भाइको पनि दम हेरौँ न त।
किनकि अहिले आएर सरकारले
सब दिने मात्रै गफ
हो किनकि म मेरो एउटा मृत्युले यदि सबै खुसी हुन्छ भने म मृत्यु हुन रेडी छु। तर
भिडियो
जबसम्म हाम्रो आन्दोलन आजदेखि जारी भयो, भोलि नेपालभरको सुकुम्बासीहरूसँग हामी कोअर्डिनेट गरिरहेछौँ। भोलिदेखि नेपाल बन्द गर्ने कुरामा हामी अगाडि बढ्छौँ र आज बेलुका हाम्रो पार्टीको मिटिङ हुँदैछ सबैको, र भोलि हामी यो सब पार्टी त
स्टुडेन्टको पारा चाहिँ होइन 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 होइन, खोइ कुन पार्टीको रहेछ यो?
पार्टी होइन,
त्यसैलाई उचालिहाल्छ।
तपाईँहरू घरमा सुतेर बस्नुहुन्छ, जो आउँछ चर्चा कमाउँछ। आउनुहोस् न, जबसम्म तपाईँले अन्याय भएको आँखा चिम्दैन, अन्याय त्यहाँ भइरहेको आँखा चिम्दैन, तपाईँ हिँड्दै तपाईँ नालायक हो। यो जनता नालायक भएको कारणले देश नबनेको, त्यही भएर आँखा खोल्नुहोस्। समाधान हुनुको लागि तपाईँ आउँ, समाधान मिडियामा भन्नुहुन्छ, बसौँ न, मिटिङमा बसौँ न, मिटिङमा बसौँ, समाधान हुन्छ।
लगानी त्यसरी लगानी ढाल्यो, अहिले त्यसै यो बाइक लियो, अब लगानी ढालेको ढाल्यो।
निकाल्नु, सबै सुकुम्बासीसँग बसेर कन्क्लुजन निकालौँ, त्यहाँपछि काम गरोस् क्या। कन्क्लुजन निकाल्नु पऱ्यो नि त, आफ्नो मर्जीले चलाएर हुन्छ। लजमा गएर खाना खानु हुन्छ, 2 दिन लजमा गएर खाना खानुहुन्छ, पछि अर्कै पछि
यो माछो बौला फेरि एउटा बौला लाइटमा छु, यो न्युज फोकस मिलाउँदैछु। खिच्न यो खिच्न भराको यो खिच्न त्यो चाहिँ खिच्न खिच्न त्यसो यही हो।